नमस्कार सबैजनालाई। म आज तपाईहरुलाई विदेशमा एउटा फुल फर्निस सुविधा सम्पन्न अपार्टमेन्ट फ्ल्याट कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु है। यो चाहिँ प्रवेशद्वार ढोका र ढोकामा यदि आएर कसैले घन्टी बजायो, बेल बजायो, डोर बेल बजायो भने बाहिर को आएको छ त भनेर हेर्नको लागि यहाँ लेन्स रहेको छ। यसरी लेन्स मार्फत बाहिर हेर्न सकिन्छ अनि मात्रै कन्फर्म गरेर ढोका खोलिन्छ। यो ढोकाबाट भित्र छिर्ने बित्तिकै राइट साइडमा रहेको छ ड्रेसिङ टेबल है। अनि यतापट्टि रहेको छ एसी, स्प्लिट एसी। र यो हो लिभिङ रुम भनेर भनिन्छ यसलाई है। डाइनिङ हल भन्दा पनि हुन्छ। यहीँ डाइनिङ चेयरहरू रहेको छ। 8 जना बसेर चाहिँ भोजन ग्रहण गर्न मिल्ने गरी यहाँ छ, तपाईहरु देख्न सक्नुहुन्छ 8वटा चेयरहरू रहेको छ। र यतापट्टि यो स्मार्ट टिभी रहेको छ र साइडमा टेबल ल्याम्पहरू छन् यहाँ दुईवटा, एउटा यहाँ छ, एउटा ऊ चाहिँ त्यो कुनामा रहेको छ त्यो। अनि यहाँ टु टु सिटरवाला टु सिटर दुईवटा र एक सिङ्गल सिटर सोफा रहेको छ। बीचमा चाहिँ टी टेबल रहेको छ र पारिपट्टि वालमा देख्न सक्नुहुन्छ तपाईहरु पेन्टिङ रहेको छ, पेन्टिङहरू है। र यसरी अनि त्यहाँ पनि एउटा ड्रेसिङ टेबल रहेको छ र ड्रेसिङ टेबलको नजिकै यहाँ चाहिँ यो चाहिँ किचनको ढोका हो है। हामी अब किचनमा प्रवेश गर्दैछौँ र किचनमा यसरी चाहिँ रहेको छ सबै। एसी छ यहाँ, फायर ब्ल्याङ्केट छ। कथम कदाचित खाना पकाउँदै गर्दा आगो लागि भएमा यसलाई तानेर आगो ढोक्न मिल्छ है। अनि यो चाहिँ सिङ्कहरू रहेको छ भाँडा माझ्नको लागि। र यो चाहिँ भाँडा माझ्ने machine, automatic, fully automatic machine हो। यसमा सबै साबुन भाँडा सेट गरेपछि भाँडाहरू सफा हुन्छन्, केही पनि गर्नु पर्दैन तपाईँले। अनि यो चाहिँ अटोमेटिक मेसिन रहेको छ वर्लपुल ब्रान्डको है, front loading fully automatic washing machine. र किचन चाहिँ क्याबिनेटहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। यो किचन हुड रहेको छ। यो खाना पकाउने चाहिँ हट प्लेट हो है। चारवटा भाँडामा एकैपल्ट खाना बसाल्न सकिन्छ है। यो त्यसभन्दा ठुलो यो अनि सानो साइजको दुईवटा। र यो चाहिँ यसमा चाहिँ भित्र कोइलहरू बलेको देखिन्छ। र यो यहाँनिर चाहिँ माइक्रो ओभन है। अनि माइक्रो ओभनको तलपट्टि रहेको छ यो ओभन ग्रिल। यसमा अब तपाईले चाहिँ ग्रिल चिकन पकाउने अनि बेकरी आइटमहरू, केकहरू बनाउनु परे चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो किचन क्याबिनेटहरू हो है। र यो रहेको छ फ्रिज साइडमा है, डबल डोरवाला फ्रिज। यहाँ यसरी फ्रिज चाहिँ रहेको छ। अनि यो तलको चाहिँ भेजिटेबल सेक्सन है, माथि चाहिँ बेभरेजहरू आइटम राख्न सकिन्छ। यसरी रहेको छ। र यो 3 BHK full furnish apartment भनिन्छ यसलाई। 3 BHK भनेको 3वटा बेडरुम, हल अनि 1 किचन। र यता रहेको छ भिजिटर टोयलेट। यसको लागि जो कोही आउँछ गेस्टहरू लिभिङ रुममा आएर बस्छन् अनि उनीहरूलाई चाहिँ टोयलेटतिर जान चाहेमा यहाँ चाहिँ टोयलेट प्रयोग गर्न सक्छन्। र यहाँ यसरी 3वटा रुमको डोरहरू तपाईहरू देख्न सक्नुहुन्छ है। बीचमा यो करिडोर रहेको छ, आम्ने सामने टोयलेट रहेको छ, एउटा यता अनि अर्को चाहिँ उहाँ है। अनि यसरी सिङ्क, मिरर, सावर अनि यो चाहिँ बाथ टब है। यसमा पानी भरेर चाहिँ बसेर नुहाउन अथवा तातो स्टिम बाथ लिन सकिन्छ। टोयलेट भइहाल्यो। यो चाहिँ खुट्टा धुनको लागि बनाएको है। यो चाहिँ टावल ह्याङ्गर। अनि यता रहेको छ टु बेडवाला है, सिङ्गल सिङ्गल बेडसितको दुईवटा बेड रहेको छ। पारिपट्टि देख्न सक्नुहुन्छ पेन्टिङहरू रहेको छ। सेन्टरमा टेबल ल्याम्प, साथमा ड्रेसिङ टेबल पनि है, अनि कर्टेन, अनि यो चाहिँ कपबोर्ड देख्न सक्नुहुन्छ। अनि माथि ल्याम्प रहेको छ र यो वाल माउन्टिङ स्प्लिट एसी रहेको छ। र यो बिचको सिङ्गल बेडवाला बेडरुम है। यो चाहिँ डबल बेड, साइडमा दुईवटा टेबल ल्याम्प, वाल पेन्टिङहरू, माथि लाइट र यसरी चाहिँ दराजहरू, कपबोर्ड रहेको छ। र यहाँ पनि ड्रेसिङ टेबल देख्न सक्नुहुन्छ। अनि यसै गरी अब हामी मास्टर बेडरुम भन्छौँ, जसमा अट्याच बाथरुमहरू रहेको छ। यहाँ ढोका छ यसको र यसै अन्तर्गत यहाँ टोयलेट रहेको छ है। टोयलेट अरू टोयलेटमा जस्तै एउटा चाहिँ टोयलेट, यो अर्को चाहिँ खुट्टा धुनको लागि, र यता सिङ्क रहेको छ अनि मिरर रहेको छ, त्यहाँ सावर रहेको छ, साथै बाथ टब पनि रहेको छ। यसमा चाहिँ त्यहाँ बिर्को लगाएर पानी भरेर तातो चिसो मिलाएर हामीले चाहिँ स्टिम बाथ लिन पनि सकिन्छ है, मिलाइ सुविधा रहेको छ। अनि यता रहेको छ ड्रेसिङ टेबल अनि डबल बेड, साइडमा दुईवटा राम्रो टेबल ल्याम्पहरू रहेको छ, पारी वाल पेन्टिङहरू रहेको छ, त्यता एसी, अनि यसै गरी ल्याम्प। यो बेडरुम म्याट्रेसको थिकनेस झन्डै है एक बित्ताको रहेको छ यसरी। अनि यता चाहिँ विन्डो कर्टन रहेको छ। अनि यताबाट हेर्दाखेरि पछाडिको भ्यू यस्तो देखिएको छ। पारी तपाईहरुले त्यो खजुरको बोटहरू भएको गार्डन देख्न सक्नुहुन्छ है। यही हो है, 3 BHK, 3 bedroom, एउटा हल अनि किचन, 3 BHK full furnish flat भनौँ होइन। अब यति जानिसकेपछि तपाईहरुलाई ओहो यसको रेन्ट कति होला, मन्थली भाडा कति होला भन्ने उत्सुकता पक्कै पनि जागे होला है। अहिलेको नेपालको सन्दर्भमा कतारी करेन्सीलाई चाहिँ कन्भर्ट गरेर हेर्दाखेरि यहाँको 7,500 कतारी रियाल र 7,500लाई चाहिँ कन्भर्ट गर्दा अहिले 36.30 को दरले कन्भर्ट गर्दाखेरि झन्डै 2,25,000 मन्थली हुन आउँछ। ल यही हो है। अब थोरै जानकारी तपाईहरुलाई चाहिँ विदेशमा फुल फर्निस अपार्टमेन्टहरू कस्तो हुँदो रहेछ भन्ने जानकारीको लागि मैले चाहिँ तपाईहरुलाई यो भिडियो बनाएर देखाएको हुँ, कस्तो हुन्छ विदेशमा भनेर। अब ओहो यत्रो महिनाको चाहिँ 2,25,000 भाडा कसरी तिर्छ होला मान्छे भन्नुहुन्छ है। यो चाहिँ विदेशमा चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ निश्चित मापदण्ड तोकिदिएको हुन्छ र यत्तिको फ्ल्याटलाई चाहिँ भाडामा लिएर बस्नको लागि कम्तीमा पनि 20,000 भन्दा माथि मन्थली चाहिँ इन्कम हुनुपर्छ। अब जस्तै 20,000 भनौँ भने अहिलेको अवस्थामा 20,000को कति हुन्छ, भनेपछि र आजको लेटेस्ट रेट अनुसार 36.30 को एक्सचेन्ज रेटले कन्भर्ट गर्दा पनि कम्तीमा 20,000को 7,25,000 समथिङ आउँछ। भनेपछि यतिको फ्ल्याटमा बस्नको लागि 7 लाख, 7 लाख, सरी है, र सरदर 7,25,000 जति मन्थली इन्कम भएको चाहिँ हुनुपर्छ है त। हस् त है, तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो जानकारी, पक्कै पनि केही जानकारी पाउनुभयो होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद ल।